दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज भ्रष्टाचार विरोधी अभियानले पुष्पकमल दाहाल प्रचण्डप्रति आशा जगाएको छ। चुनावको सफलताले उत्साह छाएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। बक्यौदा उठाउन अवरोध गर्दै आएका ऊर्जा मन्त्रीले विद्युत प्राधिकरणकै भवनमा कार्यकक्षा बनाएपछि लाजमर्दो र निकै चौतर्फी आलोचना भएको छ। यसबारे पनि दर्शक महानुभावहरू विशेष खबरका साथ उपस्थित भएका छौँ। कुलमानसँगै इगो साध्न आखिर कतिसम्म तल गिर्दैछन् त मन्त्री, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। नक्कली माओवादी भनेर चन्दा उठाएको खुलासा गर्ने पत्रकारलाई हर्क साम्पाङले आखिर किन धम्की दिए त, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। जनप्रतिनिधिको भूमिका हेरेर जनताले मत परिवर्तन गर्न खोजेको नेता शङ्कर पोखरेलले बताएका छन्। यसबारे उपनिर्वाचनको नतिजा निराशजनक छैन, तर समीक्षा गर्ने नेकपा एमाले बताएको छ। दर्शकबिन, एमाले आन्तरिक विश्लेषण गर्दै तथा किर्तिपुरमा बागीले हराए भन्दै 16 नम्बरमा भिडको हावा चल्यो भन्दै आखिर नेकपा एमाले हारको जवाब कसरी दिएको छ त्यसबारे पनि विशेष खबर रहेको छ। दर्शकबिन, यसैबीच सैन्य शासन लागू गर्ने असफल प्रयासपछि दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध मुआवीको प्रस्ताव लगिएको छ। यसबारे पनि निकै विशेष रिपोर्ट रहेको छ। लामो रस्साकसीबीच BRI फ्रेमवर्कमा अन्ततः हस्ताक्षर भएको छ। कसरी सम्भव भयो त, यता नेपाली काङ्ग्रेस किन भड्किएको छ, यसबारे पनि विशेष रिपोर्ट रहेको छ। यसैबीच दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणमा रविकी पत्नी निकिता पनि तानिने भएको छ। उनलाई जेल हुन सक्ने आकलन गरिएको छ। यसैबीच यसबारे पनि निकै महत्त्वपूर्ण रिपोर्ट रहेको छ भने चितवनमा 23 घण्टामा 74 प्रश्नको रवि लामिछाने गरेर उनी हिरासतमा फर्किएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको पक्षमा भीषण आन्दोलन भएको छ भने चितवनमा। दर्शक महानुभावहरू, यी र यस्तै धेरै धेरै समाचारहरू छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, ऊर्जा, जल स्रोत तथा सिँचाइ मन्त्री जस्तो शक्तिशाली मन्त्रालय सम्हालेका मन्त्री दीपक खड्काले व्यवहारमा भने निकै कच्चापन देखाएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई सबक सिकाउनको लागि यतिसम्म उनी गिरेका छन् कि त्यो बयानमा शब्द नभएको आलोचकहरूले बताउने गरेका छन्। खड्काले आफू माताहतका कर्मचारीप्रति देखाएको व्यवहार हेर्दा उनी इगो साध्न जतिसुकै तल गिर्न पनि तयार भएको आभास हुने देखिएको छ। आफ्नो काममा असहमति राखेकै कारण उनी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रतिशोधमा उत्रिएको देखिएको छ। मन्त्रालयकै केही कर्मचारीको उक्साहटमा कुलमान घिसिङलाई ठेगाना लगाउन तम्सेका मन्त्री दीपक खड्काको पछिल्लो कदम हेर्दा उनी राजनीतिका निकै कच्चा खेलाडी हुन् भन्ने अड्कल काट्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेदेखि नै विद्युत प्राधिकरण र सरकारबीच द्वन्द्व चलिरहेको छ। कुलमान घिसिङकै तालुकदार मन्त्री उनीमाथि प्रतिशोधमा उत्रिएका छन्। गत असोज 11 गतेको वर्षाले देशकै ठूलो 456 मेगावाट क्षमताको माथिल्लो जलविद्युत आयोजनामा पहिरोले क्षति गरेको थियो। माथिल्लो तामाकोशी सञ्चालनमा नआएको खण्डमा हिउँदमा लोडसेडिङ हुने सम्भावना छ। कुलमान घिसिङ चाँडोभन्दा चाँडो आयोजना पुनर्निर्माणमा लागेका छन्। कुलमान घिसिङ माथिल्लो तामाकोशी अवलोकनका लागि गएको मौका छोपेर मन्त्री दीपक खड्काले भने रातारात विद्युत प्राधिकरणमा आफ्नै नयाँ कार्यकक्ष बनाउन लगाएका छन्। कार्यकक्षमा मंगलबार राति मात्रै नयाँ कार्पेट, कुर्सी, टेबल लगायत सामग्री राखिएको थियो। रातारात कार्यकक्ष तयार पार्न लगाएर मन्त्री दीपक खड्का बुधबार करिब 12:30 बजे प्राधिकरण पुगेका हुन्। प्राधिकरणमा बनाइएको नयाँ कार्यकक्षमा मन्त्री पुग्दा रङको गन्ध समेत आइरहेको थियो। यसैबीच सचिव सुरेश आचार्य, वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी सहित उनी प्राधिकरण पुगेका थिए। मंगलबार मन्त्रालयका सहसचिव शम्भु प्रसाद मरासी मरासिनी लगायत कर्मचारीले उक्त कोठालाई चाहिने कुर्सी, कार्पेट, पर्दा लगायत सामग्रीको प्रबन्धन मिलाएका थिए। नयाँ बनेको कार्यकक्षमा पुगेका खड्कासँग भने किन अचानक 4 महिनापछि रातारात कार्यकक्ष बनाउन लाग्नुभयो भनेर प्रश्न गर्दा उनले भने, म मन्त्रालय आउँदा यहाँ ब्रिफिङ लिने ठाउँ समेत नभएका कारण पनि आवश्यक थियो। मन्त्रीले मर्यादा बिर्सेर एउटा कर्मचारीमाथि राज्यको सम्पूर्ण बल प्रयोग गर्दै उनलाई हटाउने तयारीमा लागेको मन्त्रालयकै एक कर्मचारीहरूले बताएका छन्। उसो त मन्त्री दीपक खड्का कुलमान घिसिङको सम्बन्धमा दरार आउनु मुख्य गरी डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवाद देखिएको छ। तर डेडिकेटेड तथा ट्रङ्क लाइनको विवाद भन्दा पनि मन्त्रीले प्राधिकरणका कर्मचारी सरुवा, ठेक्कापट्टा लगायतमा चासो राखेका कारण उनीहरूबीच दूरी बढेको स्रोतले बताएको छ। डेडिकेटेडको कुरा त देखाउने दाँत जस्तै हो। मन्त्रीले कर्मचारी सरुवादेखि ठेक्कापट्टामा समेत चासो राखेपछि उहाँहरूको दूरी बढेको हो, स्रोतले दावी गरेको छ। अहिले सरकार एकातिर र विद्युत प्राधिकरण अर्कोतिर छ। आफूले भनेको नमानेपछि यसलाई जसरी नै तह लगाउँछु भन्नेमा मन्त्रीज्यू पुग्नु भएको छ। त्यसमा मन्त्रालयकै केही कर्मचारीले सल्लाह दिइराखिएको बताइएको छ। दर्शक महानुभावहरू, यस्ता मन्त्रीलाई तपाईहरूले के सल्लाह सुझाव दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको आन्तरिक विश्लेषणले किर्तिपुरमा बागीले हराए, 16 नम्बरमा भिडको हावा चल्यो भन्दै अचम्मको अभिव्यक्ति दिएको हो। मङ्सिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा नेकपा एमालेका लागि सुखद रहेन। उपचुनाव भएका 41 तह मध्येबाट नेकपा एमाले पाएको मत तेस्रो स्थानमा देखिएको छ। जनउपत्यकामा उपचुनाव भएका किर्तिपुर नगरपालिकाका प्रमुख वडा नम्बर 1 र 4 तथा काठमाडौँ महानगरपालिका 16 वडा नम्बरमा त नेकपा एमाले निकै कमजोर देखियो, जबकि 2079मा वडा नम्बर 16का 4 सदस्य एमाले जितेको थियो। जित्ने निश्चित भनेर ढुक्क रहेको नेकपा एमाले नगरपालिकाका प्रमुख तेस्रो स्थानमा खुम्चियो। किर्तिपुर प्रमुखमा त उसलाई नेकपा माओवादी केन्द्रले समेत उछिन्यो। किर्तिपुर र काठमाडौँ 16मा नेकपा एमाले 31 महिनापछि पाएको मत समेत पाएन। उपचुनावको लागि नेकपा एमाले उम्मेद्वार चयनमा निकै सावधानी अपनाएको दावी गरेको थियो, तर सर्वसम्मत उम्मेद्वार उठाएकाले सिङ्गो पार्टी खटिने विश्वासमा नेताहरू थिए। त्यसमाथि सरकारको नेतृत्व गरिरहेको फाइदा लिन सकिने उनीहरूको बुझाइ थियो। काठमाडौँवासी मतदातालाई आफूतिर आकर्षित गर्न उपचुनावको पूर्व सन्ध्यामा काठमाडौँमा वृहत जागरण सभा समेत नेकपा एमाले गरेको थियो। तैपनि किन उपचुनावमा नेकपा एमालेको मत घट्यो त आन्तरिक विश्लेषणमा लागेका नेताहरूले चुनावी रिपोर्ट र परिणाम केलाउने काम गरिरहेका छन्। महासचिव शङ्कर पोखरेलले सहरका मतदाताहरूको मनोविज्ञान बुझ्न नसकेको पनि बताएका छन्। नेकपा एमालेका नेताहरूले आन्तरिक विश्लेषण भन्दै किर्तिपुरमा बाँगीले हराए, 16 वडा नम्बरमा भिडको हावा चल्यो भन्दै अरूलाई आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली जनवादी गणतन्त्र चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किने भएका हुन्। उनी चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणमा यही मङ्सिर 17 गते नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै त्यहाँ पुगेका थिए। चीनको औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली आज दिउँसो काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। बेजिङमा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्, परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस अवसरमा उनीबीच नेपाल चीन सम्बन्धका साथै द्विपक्षीय हित र चासोका विविध विषयमा विचार विमर्श भएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली र उनका चिनिया समकक्षीको उपस्थितिमा नेपाल र चीन बीच समझदारी भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा नेपाल र चीन बीच belt and road initiative BRI सहकार्यको फ्रेमवर्क सहित विभिन्न क्षेत्रमा सहकार्यको सम्झौता भएको छ। दर्शक महानुभावहरू, अन्ततः लामो रस्साकसीबीच BRI फ्रेमवर्कमा हस्ताक्षर भएको हो। आखिर कसरी भयो त सम्भव, यसबारे सबैले चासोको साथ हेरिराखेका छन्। दर्शकबिन, निकै लामो रस्साकसीपछि नेपालले प्रस्ताव गरेको BRI cooperation फ्रेमवर्कमा चिनिया पक्षले सहमति जनाएको हो। बुधबार बिहान दुवै देशका परराष्ट्र सचिवले फ्रेमवर्कमा हस्ताक्षर गरेका छन्। यससँगै BRIमा नेपालको संलग्नता नवीकरण भएको छ। यद्यपि नेपालले प्रस्ताव गरेको ग्रान्ट फाइनेन्सिङ कोअपरेसन मोडालिटी शब्दावलीमा केही संशोधन गरिएको छ। ऋण कि अनुदान भन्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि नेपालमा पनि धेरै बहस चलेको थियो। मंगलबार साँझ आएको दुवै पक्षको संयुक्त वक्तव्यपछि BRI बीआरआईमा थप सम्झौता नहुने लाख काटिएको थियो। तर धेरैको अनुमान विपरीत नेपालका सत्तारूढ दुई ठूला दलले निकै मेहनत गरेर तयार गरेको बीआरआई कोअपरेसन फ्रेमवर्कमा बुधबार परराष्ट्र सचिवहरूले हस्ताक्षर गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले बेजिङ टेक्न साथ उच्चस्तरीय भेटवार्ता गरेका थिए। सोमबार बिहानदेखि चलेका भेटघाटमा बीआरआईको विषयले राम्रैसँग प्रवेश पाएको थियो। तर सोमबार र मङ्गलबार अन्य विषयमा सहमति भए पनि बीआरआई बारे कुनै प्रगति नभएको समाचारले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण खेर गएको टिप्पणी हुन समेत थालेको थियो। दर्शकबिन यसैबीच परराष्ट्रविद अरुण कुमार सुवेदीले अहिलेसम्म फ्रेमवर्कमा मात्र सहमति भएको र नयाँ आयोजना तथा मोडालिटी तय नभएकाले थप प्रगति नभएको टिप्पणी गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, उनले फ्रेमवर्कमा सहमति भएको हो, नयाँ आयोजना त्यसको शर्त र मोडालिटी तय भएको छैन। बीआरआईमा पनि हामी चीनसँग सँगै छौँ भन्ने त देखियो, तर कुन आयोजनामा कुन शर्त अनुदान ऋण लिन्छौँ भन्ने विषयले थप प्रश्न पार्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेल पनि फस्ने देखिएको छ। सहकारी ठगी प्रकरणमा रविकी पत्नी निकितालाई पनि तानिने बताइएको छ। जालसाजिसमा अनुसन्धान गर्न सिफारिस गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको स्थायी स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिनामा अनुसन्धान गर्न काठमाडौँ महानगरपालिकाले प्रहरीलाई पत्रचार गरेपछि यति बेला उनी फस्ने देखिएको छ। महानगरपालिकाको छानबिनमा संस्थाका सञ्चालकले बचतकर्ताहरूको रकम हिनामिना गरेको, बचत परिचालनमा गम्भीर त्रुटि तथा जालसाजिस गरेको देखिएपछि अन्तत समयका लागि सञ्चालकमाथि अनुसन्धान र कारवाहीका लागि भन्दै प्रहरीले परिसरलाई पत्र पठाएको छ। यो सँगै दर्शक महानुभावहरू, अब रवि लामिछाने मात्रै नभएर उनकी पत्नी निकिता पौडेल पनि दर्शक महानुभावहरू अब फस्ने देखिएको छ। उनलाई जेल चलान हुन सक्नेछ। चितवनमा 23 घण्टामा रवि लामिछानेलाई 74 प्रश्नको सामना गरिएको छ र हिरासत फर्काइएको छ।